इतिहास संस्कृतिमा काम गर्ने, आफ्नो योगदान गर्नुहुने धेरै अग्रज लेखकहरू हुनुहुन्छ, प्राध्यापकहरू हुनुहुन्छ, मुलुकको विभिन्न क्षेत्रमा काम गर्ने, सिनेमा, नाटक, कला, साहित्यमा काम गर्ने र योगदान दिने साथीहरू भन्छु, किनभने सँगसँगै कुनै समयमा धेरै यङ समयमा काम गरेको थिएँ, उहाँहरू हुनुहुन्छ। किनभने लोकतन्त्रमा संवाद नै सबैभन्दा ठुलो महत्त्वपूर्ण पक्ष हो। संवादबाटै, चर्चा परिचर्चाबाटै हामीहरू अगाडि बढ्न सक्छौँ, यसैबाट उपाय निस्किन्छ। आज जुन किसिमबाट मलाई बोल्न बोलाइयो, मलाई लाग्छ यो बिहिबारको दिन बिहान हो या बुध शुक्रबार हो, म सम्झिन्न, किनभने छुट्टीको समय थियो, कतै जानुपर्ने हतार थियो। लेखक पनि हुनुहुन्छ, डाक्टर पनि हुनुहुन्छ, रविन्द्रजीले फोन गर्नुभयो। मैले भने रविन्द्रजीलाई मेहनत गर्न सक्दिनँ किनभने समय छैन, मेहनतलाई टाइम चाहिन्छ, तर इमान्दारी साथ चाहिँ आउँछु, जे बोल्छु इमान्दारीका साथ बोल्छु। अनि विचार गरेँ के बोल्ने होला त, किनभने कोरमा त केही पनि भ्याएको थिएन, तर दिमाग त मा कुरा खेलाइरहेको थियो। किनभने सबैभन्दा ठुलो बोल्ने मान्छेको परीक्षा श्रोताबाट हुन्छ। यो कोठाबाट निस्किँदाखेरि आज बर्बाद गयो हरि शर्माको कुरा सुनेर भन्ने लाग्यो भने त मजा भएन, तर होइन, त्यस्तैबाट पनि सिकिन्छ। र म सोच्दै थिएँ के भन्ने हो त, पुरस्कार पाउने भने जुन व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू लेखक हुनुहुन्छ। एकजना त 50 वर्ष 60 वर्षदेखि निरन्तर रूपमा उहाँको बुवा नयराज गुरु म्याथमेटिक्सको, ज्योतिषको, दर्शनको, इतिहासको पारङ्गत हुनुहुन्थ्यो। त्यो उहाँहरूको छत्रछायामा हुर्केर संशोधन मण्डल, पूर्णिमा जस्तो पत्रिका, निरन्तर इतिहासलाई केलाउने पत्रिकाहरूबाट पनि निस्केको, नेपालको शिलालेखहरूमा, दस्तावेजहरूमा उहाँहरू दुई भाइ महेशराज र दिनेश राजको औँला नपरेको ठाउँ छैन, हरेक ठाउँमा त्यो छाप हामी देख्न सक्छौँ। त्यस्तो मान्छेहरूको अगाडि के बोल्ने होला? र अर्को कुरा के हुन्छ भने इतिहासलाई यदि विज्ञानको रूपमा मान्ने हो भने, साइन्सको रूपमा मान्ने हो भने त्यसले कुनै निश्चित मान्यता बोकेको हुन्छ र कहिलेकाहीँ साइन्स डगमा भएर जान्छ, किनभने प्रमाणका आधारमा बोल्नुपर्छ। अनि म जस्तो फिरन्ते मान्छे, घुमन्ते मान्छे इतिहासकारहरूको बारेमा के बोल्ने होला, किनभने मसँग त प्रमाण त छैन। तर एउटा कुरा उहाँले बोल्दा बोल्दै के भन्नुभयो भने कि हामीले जुन किसिमको न्यारेटिभ, कथ्य, सामान्य मानिसहरूले पनि बुझ्ने किसिमबाट नेपालको एउटा मेन स्ट्रिम कथ्य निर्माण गऱ्यौँ, त्यो ठुलो then हो। हामी त्यही इतिहास पढेर हुर्केका छौँ। इतिहासमा कन्टेस्टेसन हुन्छ, कसैको इतिहास पनि तपाईँको दुविधामुक्त छैन, कन्टेन्सन छैन, इन्टरप्रिटेसन हुन्छ। त्यसकारण फेरि अर्को संयोग छ, साहित्यकार हुनुहुन्छ जसको होराइजन यति ठुलो छ कि पढ्नेले आफ्नो किसिमबाट अनुभव गर्न पाउँछ। कलाको विशेषतै त्यही हो, एउटा पेन्टिङको विशेषतै त्यही हो, एउटा कविताको विशेषतै त्यही हो, एउटा कथाको विशेषतै के हो भने म निश्चिन्त भएर हेर्न पाउँछु, आफूलाई लागेको कुरा त्यसमा कमेन्ट गर्न पाउँछु, रिस उठ्यो भने फ्याँक्न चाहन्छु, मन पऱ्यो भने सिरानी मुनि राखेर सुतिदिन्छु। तर इतिहासको पक्षमा जुन प्रामाणिकताको कुरा गर्नुभयो, र अर्को के भने हामीलाई सबैलाई छुने भएको हुनाले यो बडा बिजाउने कुरा छ इतिहास भन्ने कुरा। यो होइन भन्ने बित्तिकै मान्छेलाई गाह्रो हुन्छ, त्यही भएर प्रामाणिकताको कुरा छ। यसकारण यो साइन्सलाई, हिस्ट्रीलाई ह्युम्यानिटिज भन्ने कि साइन्स भन्ने भन्ने बडा डिबेट छ। आज म यो अवसरमा त्यो डिबेटमा पस्न चाहन्न, किनभने आफ्नो आफ्नो धारणा त्यसमा हुनसक्छ। तर म के भएर बोल्ने त? समालोचना पनि एउटा विधा हो, म समालोचक होइन। अनि म त के हुँ त? म पाठक हुँ। यो पाठकले कसरी हेर्छ त? नयराजीले त्यो यो हाम्रो महेशराजजीले लेखेको किताब पढ्नको लागि म विधामा प्रवेश गर्नुपर्दछ। इतिहासको उहाँले युज गरेको टुल्स एन्ड टेक्निक्सलाई, हिस्टोरियोग्राफीको टेक्निक्सलाई बुझ्नुपर्छ। तर साहित्य पढ्नको निम्ति समालोचना गर्ने हो भने म साहित्यको टेक्निकमा पस्नुपर्ने हुन्छ, विधामा पस्नुपर्ने हुन्छ। पाठक हो भने मलाई हेर्नु पर्दैन। यसकारण मलाई पाठक हुन सजिलो हुन्छ कि। अनि पाठकले के खोज्छ त? पाठकले के खोज्छ? जस्तो त्यही भएर राम्रो समालोचना भएको अथवा क्रिटिक भएको किताबहरू पाठकले नरुचाएको पनि देखेका छौँ। राम्रो राम्रो फिल्महरू क्रिटिक्सले वाह वाह भनेको केन्समा गएको फिल्म बक्स अफिसमा फेल भएको देखिन्छ। यो के हो त? पाठक र लेखकको बिचको सम्बन्ध के हो त? लेखकको सत्ता के हो? त्यही वरिपरि दिमाग मेरो घुमिरहेको थियो। त्यसकारण मैले लेखेर लिएर आएको छैन, तर पनि म तपाईँहरूसँग केही कुरा राख्न चाहन्छु। मैले अघि नै भने पाठकको दायरा ठुलो हुन्छ। लेखकले त लेखिसक्छ, लेखिसकेपछि त्यो के हुन्छ तपाईँको पब्लिकमा जान्छ। लेखिसकेपछि त्यो लेखकको हुँदैन भन्ने मलाई लाग्छ। त्यस कारण कतिपय साथीहरूले भन्छन् नि मैले यो लेखेको थिएँ हेर्नुभयो, मैले चाहिँ किन चिन्ता गर्छ, पब्लिकमा त गइसक्यो, let public decide. हिस्ट्रीमा त्यो हुँदैन, उहाँको सेमिनार हुन्छ, कन्फरेन्स हुन्छ, विधावालाहरूले पक्रिन्छ। यो चाहिँ तपाईँको ल्याङ्ग्वेजको इन्टरप्रिटेसन, यो चाहिँ तपाईँको शिलालेखको इन्टरप्रिटेसन यसरी होइन यसरी गर्ने हो, प्रमाणिकताको खोजी हुन्छ। यसकारण मलाई लाग्छ साहित्यको पाठक सोसल साइन्सको पाठकभन्दा धेरै स्वतन्त्र छ। यसकारण आजभोलि उहाँहरूले अघि मलाई चिनाउने बेलामा राजनीति शास्त्री भन्नुभयो, के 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 भन्नुभयो, होइन मलाई साहित्यमा बडा इन्ट्रेस्ट लाग्न लागेको छ। किनभने धेरै अगाडि यहाँ कृष्ण ज्ञवाली देखिरहेको छु, जहाजका पन्छी भन्ने किताब इलाचन्द्र जोशीको पढेको सम्झन्छु। सायद यायावर फिरन्ते दिमागलाई खोल्न सक्ने। अहिले हाम्रो मुलुकलाई हेर्दा पनि के लाग्छ भने हामी साह्रै बाँधिएको छौँ कि जस्तो लाग्छ। इच्छा आकाङ्क्षालाई पनि कसैले परिधिभित्र हालिदिएको छ, तैँले कल्पना गर्ने यसभित्र मात्रै हो भनिदिएको छ। सम्भावनालाई पनि तपाईँको बाँध्ने कोसिस भएको छ। त्यो मानेमा के हो भने एउटा खुला पाठक जहाजको पन्छी जस्तो जहाँ जहाँ जहाज जान्छ, किनभने धरामा बस्छु, पृथ्वी जहाँ जहाँ जसरी बढ्छ त्यो अनुसार हेर्ने, विचरण गर्ने, पढ्न राम्रो हुन्छ जस्तो लाग्छ पाठकलाई। तर पनि यति भन्दा भन्दै पनि बुक पब्लिसिङ, बुक इन्डस्ट्री सुरुबाट हेर्दा हेर्दै एउटा सर्टन व्यवस्थापनबाट चल्यो। मलाई लाग्थ्यो कि कुनै समयमा म बर्डरमा हुर्केको, पक्लिवा भैरवाको छेउमा पक्लिवा क्याम्प छ, आर्मीमा मेरो बुवा हुनुहुन्थ्यो। हामी गोरखपुर किताब प्रेसमा जान्थ्यौँ, धेरै मान्छे बनारसबाट किताब छपाउनुपर्छ भनेर बनारस गएर आउँथे। गलीमा हेर्दाखेरि त्यो फर्मा बोकेर हिँडेको देखिन्थ्यो। नेपाली किताबहरूको फर्मा जाने, गलीमा ठोकिएर चाहिँ फर्मा खसेर चाहिँ किताब छापिन ढिलो भयो भन्ने देखिन्थ्यो। किताब छापिने पनि एउटा प्रक्रियाबाट जान्छ। त्यो प्रक्रियाले धेरै डिटरमाइन गर्छ। त्यो प्रक्रियाले के डिटरमाइन गर्छ भने दुई भल्युम किताब छाप्नुभयो भने त्यो बिक्री हुँदैन, मान्छेलाई पढ्न अल्छी लाग्छ, एक भल्युम हुन्छ। मैले त्यो बिस्तारै किताबको बारेमा चर्चा गर्दा हेर्दै हेर्दा त्यो देखेँ। भन्दाखेरि किताबको बारेमा हेर्दाखेरि अथवा पुस्तकको बारेमा हेर्दाखेरि हिजो मान्छेले आफ्नै, उहाँ अघि महेशजीले भन्नुभयो आफै लगाएर खर्च गरेर गरिन्थ्यो भने धेरै मान्छेहरू आफै छाप्ने आफै लेख्नेमा थियो भने अब छापिदिनेहरू आएको छ। छापिदिनेले लगानी गर्छ अनि व्यापार पाठक र लेखकको बिचमा आएको छ। जो किताब पब्लिसिङ उसमा एडभर्टिजमेन्टको सर्कलमा पर्छ। म देख्छु काठमाडौँमा पनि किताब किन्न जान्छु, जो बेच्नेले बेच्न ल्यायो त्यो मात्रै किन्ने हामी भएका छौँ। बजारले कहिलेकाहीँ चोइस हुन्छ भन्छ, यो यहाँ विमल सरलाई देखिरहेको छु, इकोनोमिस्ट हुनुहुन्छ, मार्केट प्रोभाइड चोइस भन्छ, तर मार्केटले कन्स्ट्रेन पनि गर्दो रहेछ। काठमाडौँको पुस्तक पसलहरूमा हेर्न गयौँ भने हामी के देख्छौँ भने दिल्लीबाट आउने सेलर्सले अथवा कुनै पब्लिसरले जति मार्केटिङ गर्यो त्यही त्यही किताबले कन्स्ट्रेन गर्छ। अब काठमाडौँको चाहिँ रिभ्यू म्यागजिन्सहरू हेर्नुभयो भने आफ्नो आफ्नो क्याम्पमा रिभ्यू भएको देख्छु, फ्रेङ्कली भन्नुपर्छ। So market determines my choice as a reader. पाठक मेरो स्वायत्तता कहाँ छ? लेखकको स्वायत्तता त केही हदसम्म छ, तर पनि अघि उहाँले भन्नुभयो कि पुरस्कार लिन्न, इन्डिपेन्डेन्टली बस्छु, कसैबाट आश्रित हुन्न भन्दा भन्दै पनि गाह्रो भयो भनिसकेपछि मलाई लाग्छ यस्तो किसिमको प्रतिष्ठान पुरस्कारहरूले हेल्प गर्छ। मार्केटसँग फाइट गर्नु आजको पाठकको मात्रै होइन, लेखकको मात्रै होइन, पाठकको पनि ठुलो चुनौती छ। Essence of informations and ideas different लेयर्समा, layers after लेयर्समा चाहिँ विभिन्न तह, अनुभवको तहमा ओल्गाले त्यो किताब लेखेकी छन्। टोकार्चुकले एक किसिमको कम्प्लेक्स लागिरहेको थियो, इस्टर्न युरोपको लिट्रेचर अलिअलि पढेको छु, कम्प्लेक्स लागिरहेको थियो। तर हिजो नोबल प्राइज पाएपछि लाइब्रेरीबाट त्यो किताब निकालेँ, फेरि पढ्दा के हुन्छ होला, पुरस्कृत भइसकेको किताब पढ्दा म पाठकमा त्यो अनेस्टी रहन्छ कि रहँदैन त्यो पनि चिन्ता लाग्यो, लेखकमा त्यो अनेस्टी रहन्छ कि रहँदैन त्यो पनि हेर्नु छ। रमेशजी भर्खर यङ हुनुहुन्छ, पुरस्कृत हुनुभयो, उहाँको प्रतिबद्धता यसले इन्फ्लेक्ट, यसले बढाएर प्रोत्साहन गरेर लिएर जान्छ कि डिफ्रेन्ट डिरेक्सनमा लिएर जान्छ। हिजो रमेशलाई पढ्ने पाठकले जसरी मैले क्वेसन गरेँ ओल्गालाई कि त्यो नोबल प्राइज लिट्रेचर हिजो अलिक कम्प्लेक्स लागेको थियो, अब मलाई अनायास मन पर्न थाल्छ कि म आफैमा कन्फ्युज भएर मैले ट्विट पनि गरेको थिएँ, अब के हुन्छ होला त्यो रिडिङ। सो मेरो भनाइको मतलब के भने मार्केट, पाठक, लेखक बडा अनौठोको सम्बन्ध छ, यो विधाको पनि अनौठो सम्बन्ध छ। हामी अहिले रिफ्लेक्टिभ टाइममा छौँ, यसकारण रमेशको किताब मैले पहिला पढेको थिएन अनेस्टली, उहाँले भनेपछि शनिबारको दिन बल्ल बल्ल खोजेँ, हिजो शनिबार बल्ल कहीँ एक ठाउँमा खुलेको रहेछ, मैले लिएर आएर हेरेँ, किनभने इमान्दारी त्यसमा गर्नुपर्छ, किनभने पढेको थिइनँ। तर पढ्दा के लाग्यो भने मैले सिक्थेँ, पढ्दा के लाग्यो भन्दाखेरि why every मोरलेस, उहाँको मलाई लाग्छ कविता लेख्नुहुन्थ्यो, निबन्ध र यो चाहिँ आत्मपरक छ। के पहिलो पुरस्कृत हुने नोभल्सहरू या राइटिङ्सहरू अटोबायोग्राफिकल नै हुनुपर्छ मलाई लाग्यो। धेरै मान्छेको त्यो देखिन्छ, पहिलो कलम लगाउनेले किन किन अटोबायोग्राफिकल गर्छ, त्यो पढ्दा मलाई रिइन्फोर्स गर्यो। तर के भने हिस्ट्रीको स्टुडेन्ट पनि कहिलेकाहीँ पढ्न मन लाग्छ, तर उहाँले जुन किसिमको सबअल्टर्निटीको तल्लो वर्गको जो सीमान्तकृत वर्गहरूको छ, यो टाइटल पनि बडा इन्ट्रेस्टिङ रहेछ, छुटाइएको अनुहार। को छुट्छ त? बजारबाट छुट्छ, संस्कृतिबाट छुट्छ, यो अन्धाधुन्द क्यापिटलिजमको दौडमा मान्छे छुट्छ, बसाइसराईमा मान्छे छुट्छ, गाउँबाट सहर आउँदा मान्छे छुट्छ, सँगै बसमा सँगै एउटा सपना बोकेर आएका मान्छेहरू बिचमा कता कता अल्मलाउँछन्, किनभने हामी सबै कुनै न कुनै किसिमको दौडमा छौँ। यसकारण यो नछुटेको अनुहारमा मोबाइलको खोजीदेखि लिएर सिम कार्ड चेन्ज गर्नेदेखि लिएर घडीदेखि लिएर जुन किसिमको सरल र भाषामा उहाँले गर्नुभएको छ, के लाग्यो भने एक त अटोबायोग्राफिकल रहेछ भन्ने बुझेँ मैले, तर किन फेरि आफ्नै कथाहरू जस्तो पनि लाग्यो, किनभने बजारमा नयाँ कुरा आउँदाखेरि कौतूहलता हुने, त्यसलाई गर्ने, फेरि समयको कुरा छ। एकजना त्यो बेलाको भूमिगत मान्छेसँगको संवाद त्यहाँ देखेछु। हेर्दाखेरि के लाग्यो भने सामान्य मानिसको कथा भन्नु सक्नु र त्यो बुन्नु नै कथाकारको अथवा शिल्पकारको, त्यसपछि बढ्दै बढ्दै एवन्त हुन जाने होला। सोफिस्टिकेसन, फोकबाट क्लासिकको जर्नी सायद सिम्पली, तर के हो भने अल्टिमेटली एब्स्ट्र्याक्टमा पुग्ने बित्तिकै पनि कुनै कला हो के हो, त्यो एब्स्ट्र्याक्ट हुने बित्तिकै इन्टरप्रिटेसनको पोसिबिलिटिज हुन्छ, but the abstract is always simple. छोटो छोटो सेन्टेन्स छ तर जटिल छ लेख्नलाई, त्यसको लागि मेहनत चाहिन्छ, त्यसको लागि सूक्ष्म आँखा चाहिन्छ, समाजलाई हेर्ने, आफ्नो पात्रलाई हेर्ने, केलाउने। यसकारण मेरो चाहिँ आजको महेशजीलाई त धेरै धेरै शुभकामना, बधाई पनि छ, तर किनभने यो कुरा फेरि उठाउँदैछु, म आफैमा प्रश्न गर्दै थिएँ। आजभोलि क्रिएटिभ राइटिङको स्कुल्सहरू प्रशस्त छ। हो, लेख्नलाई पढ्नलाई साधना चाहिन्छ, लेख्नुपर्छ, काट्नुपर्छ, टेरमेट गर्नुपर्छ, पर्फेक्सनिस्टको आफ्नो कुरा छ, तर स्वतस्फूर्त साहित्य चेतनाको पनि त आफ्नो ठाउँ छ नि। किन हामी सबै कवि हुन सक्दैनौँ? किन हामी सबै धेरै त पढेको छैन, लेखनाथ धेरै केरमेट गर्नुहुन्थ्यो अरे, किनभने संस्कृतको ब्याकग्राउन्ड थियो, क्लासिसिस्ट हुनुहुन्थ्यो, व्याकरण मिल्नु पर्थ्यो, छन्द मिल्नु पर्थ्यो। लक्ष्मीप्रसादमा चेत थियो तर उहाँ भटाभट लेख्दै जानुहुन्थ्यो, पागल हुनुहुन्थ्यो। साहित्यकार हुनलाई पागल हुने हो कि पर्फेक्सनिस्ट हुने हो, त्यो पनि बडा जरुरी छ। यसकारण लेख्ने मान्छे कहिले लाग्छ यहाँ ठहराउने हो भने त्यसलाई यथेष्ट समय दिनुहोस्। धन्यवाद, सुनिदिनु भयो, फेरि धन्यवाद।
भावपूर्ण अभिव्यक्तिका लागि धेरै धेरै धन्यवाद हरि शर्माज्यू। अब हामी कार्यक्रम।
Hope I did justice to your.